ठ्याक्कै ऊ विजय लामा र यो विजय मिश्र, हेर्नुहोस् है, ऊ विजय लामा र यो विजय मिश्र, उहाँको स्ट्याटस आउनुभन्दा अगाडि पनि मैले रेणु दाहाल एउटा महिला भएकै कारणले जित्नुपर्छ र म 2-3 दिन घुमेको छु ऊ क्षेत्रमा र उनले विकास गरेको देखेको छु नि। रेणु दाहालले पनि विकासको मामलामा राम्रो काम गरेकी छिन्। प्रचण्डज्यूलाई कहिलेकाहीँ छोराछोरीले पनि साथ दिनु पऱ्यो नि त, अरूले त भन्दा छोराछोरीले बढी साथ दिन्छन्। एउटा छोरा प्रकाशको त मृत्यु भइसक्यो। महिलाप्रति उनी मिटुको त आरोप लागेको छ, लागेको छ, त अर्को त एउटा खुल्लम खुल्ला भन्छन्, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीको सेतो साडीमा रङ लगाउने मै हुँ भन्छन्। हिन्दू धर्ममाथि कति खिलाफ पऱ्यो भने त, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर दुहेर अडिन्छ, त्यो कुरा चाहिँ सिक्नु पऱ्यो। अनि सन्यास लिएर के गर्नु? मौकामा चुक्ने आफू, भोट माग्नु नजाने, भोट मागेर भोट हालिदिनु नभन्ने, अनि त्यत्रो तानेर ल्याएर हाल्दैछ अनि म सन्यास लिन्छु भन्ने भनेपछि जवाहरलाल नेहरूको छोरी इन्दिरा गान्धीले भारतको प्रधानमन्त्री चलाइदिन सक्छ भनेदेखि प्रचण्डको छोरी रेणुले अथवा हाम्रो गणेशमान सिंहको बुहारीले देश चलाउन सक्छ, त्यही प्रकाशको श्रीमतीले भन्दाखेरि त्यो देश चलाउन सक्दैनन् भन्ने कुरा कहाँ हुन्छ र?
प्रकाशमान सिंहको श्रीमतीले भन्नु न।
स्थापित भन्ने व्यक्तिको विशेषताहरू गर्ने भने अलिक गफाडी गफाडी लाग्छ क्या मलाई, अलिक गफ गफ हाँक्ने अनि अलिकति हावादारी हावादारी कुरा गर्ने। मिटुको रापताप त केशव स्थापितलाई पनि पर्यो, त्यतिखेर आछु आछु बनाएकै थियो।
डाक्टर साहब स्वागत छ।
धन्यवाद।
केशव स्थापितले उम्मेदवारी दर्ता गरिसकेपछि उनीसँग सम्बन्धित भएर त्यो यौन हिंसाको समाचार पटक पटक सार्वजनिक भइरहेको छ, सामाजिक सञ्जालमा कोलाहल मचिएको छ। के हो डाक्टर साहब यो?
त्यो उहाँको एन्सरको कारण यस्तो भयो क्या, उहाँलाई यो क्वेसन एकपल्ट सोधिसक्दाखेरि त्यसलाई अलि सभ्य तरिकाले एन्सर दिएको भए राम्रो हुन्थ्यो। उहाँले त्यही विवादमा छ त केशव स्थापित छ भन्ने खालको भन्नुभयो नि त, ए त्यसो भए पख भनेर तिमीलाई विवाद नै मन पर्दो रहेछ नि त भनेर त्यही जे जे विवाद छ त्यही खोज्छन्। अब मैले के देखेको छु भनेदेखि केशव मिटु भन्ने त विश्वमै चलेको अभियान हो नि त, मिटुको रापताप त केशव स्थापितलाई पनि पर्यो, त्यतिखेर आछु आछु बनाएकै थियो। जसले आरोप लगाएन उसको पावर अलिक कम भएर न हो, अलि आरोप लगाउनु पनि उस्तै भइदिएको भए त उनलाई त त्यतिखेरै एउटा न एउटा केही नहुन्थ्यो। अथवा अहिले के ठेकान यो उम्मेदवार नहुने गरी योग्यता नपुग्ने गरी पनि कुनै कारवाही हुन सक्थ्यो। त्यस्तै
सांसद थिए उनी, सांसद हुन्जेलसम्म यो 4 वर्ष अगाडिको प्रकरण थियो, यो बिचमा उठेन, उम्मेदवारी दर्ता भइसके पछाडि अनि अहिले चाहिँ एकदमै जोडतोडका साथ उठ्यो।
भोटरलाई जानकारी गराउनु पऱ्यो नि, किन न्याय दिने अधिकार कसलाई छ त अहिले त? अब 5-5 वर्षमा हुने आवधिक निर्वाचनमा व्हाइट डेमोक्रेसी भनेको जनताले मत दिएर गर्ने। अब जनतालाई उनले गरेका क्रियाकलाप सबै बताइदिनु पऱ्यो नि त। त्यो भएपछि उनले गरेका सबै क्रियाकलापहरू मिडियाले उनी यस्तो यस्तो राम्रो कुरा पनि बताइदियो। जस्तै उनले माइती घर मण्डलाको घर भत्काइदिएर अहिले त्यहाँ जुलुस नारा लगाउनु दिएका छन् नि, त्यो त गजबको काम, त्यसको लागि पनि हामीले उनको प्रशंसा गर्नैपर्छ। तर उनले बनाएको आकाशे पुल मैले सुरु गरेँ भन्छ, आकाशे पुल उनले बनाएको एकदम साँगुरो बनाए, त्यसलाई भत्काएर फेरि अर्को ठुलो फराकिलो बनाउनु पर्ने हो क्या। सुरु सुरुमा सोच चाहिँ सानै रहेछ, ठुलो सोच चाहिँ होइन।
होइन, त्यति बेला उनी त विश्वको चर्चित र उपयुक्त मेयरमध्ये 14 नम्बरमा त परेकै हुन् नि।
त्यो 14 त्यतिखेर त नेपालमा खासै के थियो र तपाईँले यसो हेर्नुभयो भने मैले के भन्छ, उनसँग हारेको को हो पहिले त भन्नु। उसले के मैले यति भोट 84 भोट ल्याएर जितेको भन्छन् क्या, उनसँग हारेको को हो त पहिले त्यो हेर्नु पऱ्यो, हेर्नुहोस् है। र अहिले उनीसँग उठ्दैछ को हो त्यो हेर्नु पऱ्यो। त्यतिखेर हार्नेसँग अहिले तुलना गर्नु पऱ्यो क्या, अनि 84 भोट 84,000 भोट कसरी आयो भन्ने कुरा बुझ्नुपर्छ। यहाँ त के हुन्छ भने नेवार समुदायबाट उठ्यो भने बढी भोट आउँछ, क्षेत्री बाहुन उठ्यो भने त्यसलाई भोट कम आउँछ, थाहा छँदैछ। अब काठमाडौँ भ्याली पनि त्यस्तै हो। त्यति भइसकेपछि तपाईँले के हेर्नुपर्छ भनेदेखि केशव स्थापित र अहिले गणेशमान सिंहको बुहारी भन्नु पऱ्यो क्या। गणेशमान सिंह त्यो व्यक्ति जसले आफूलाई प्रधानमन्त्री पद दिएको पनि लिएको थिएन, उनले पद नलिएकोले 46 साल यता काठमाडौँको नागरिक कुनै प्रधानमन्त्री पनि हुन अवसर पाएको छैन। हेर्नुहोस्, कुनै नागरिक प्रधानमन्त्री काठमाडौँको भएको छ? सोच्नु त लु, प्रधानमन्त्री एउटा अवसर उसलाई दिएको थियो राजाले, त्यो पनि लिएनन् उसले। भनेपछि यो देखेर के हुन्छ भने प्रधानमन्त्रीको पद नलिने ससुराको बुहारीले मेयरमा दावेदार गरिन् भन्दैमा उनलाई नदिने त कुरा आएन नि त। त्यो पनि एउटा फेरि महिला पऱ्यो,
अनि डाक्टर साहब के खुल्नु भएको हो? सिर्जना भाउजू भन्छन् सिर्जना सिंहको पक्षमा
पक्षमा होइन। महिलाले जहाँ पनि 51% महिलाको जनसङ्ख्या छ भनिन्छ, हेर्नुहोस्।
दुई के भन्छ हामीहरू, महिला भनेको हामी के भन्छ, दुई रथ के अरे एउटा रथको दुई पाङ्रा महिला पुरुष भनेर भन्छौँ।
महिला भएको कारणले उहाँले अवसर जुन पाउनु भएको छ, मतदाताले न्याय गरून् भन्ने तपाईँको आशय हो।
हो, महिला भएको कारणले उहाँले पाउनुभएको छ।
अनि
सुन्नु, मतदातालाई, यहाँको महिला मतदातालाई पनि है, नेपाल काठमाडौँको पहिलो निर्वाचित महिला मेयर बनाउने अवसर प्राप्त गर्दैछन् है उनीहरूले। रेणु दाहाललाई पनि दिनुपर्छ, रेणु दाहाललाई पनि दियो भने रेणु के भने रेणु दाहालको पार्टीको म आलोचना गर्छु, माओवादी पार्टी मलाई मन पर्दैन, तर व्यक्तिगत रूपमा रेणु दाहालले 10 वर्ष जनयुद्धमा बन्दुक बोकेर हिँडेको हो कि होइन?
रेणु दाहालको किन आलोचना?
हिँडेको त हो नि त, फोटो छ नि त, दुःख त गरेको हो नि त। अरू नेताहरूले आफ्ना छोराछोरीलाई विदेश पढ्न पठाए, तर प्रचण्डले विदेश पढ्न पठाएको देखिएको छैन नि त। दुःख गरेको मान्छेले दुःख गरेपछि मह काट्नेले हात चाट्छ भन्ने जस्तै गरेर रेणु दाहालले 5 वर्ष चलाएर देखाइ नि त। 5 वर्षमा असफल भएको, भाग्नु परेको, यो मलाई ठिक भएन भनेको कतै सुनियो त? सुनेको छैन नि त। म त चितवन पुगेर आएको छु, हेर्नुहोस्, चितवनमा जहीँ तहीँ विकास छ, जे चाहियो त्यही विकास गरिदिएका छन्। चाहना गर्नु पर्यो, टक्क छ। मैले त के सोचिरहेको छु भने
त्यसो भए रेणु दाहाललाई जुन उठाइयो यसको विषयमा जसरी आलोचना भयो, गठबन्धनका साझा उम्मेद्वार प्रचण्डको छोरी भनेर होइन, त्यो टीका टिप्पणी गर्न जरुरी छैन। प्रचण्डको छोरीभन्दा बाहिर राखेर हेर्ने हो भने रेणु दाहाल चितवनको लागि उपयुक्त क्यान्डिडेट हो।
हो होइन, बुवालाई साथ दिने व्यक्ति पनि हो क्या उसलाई, किनभने प्रचण्डज्यूलाई कहिलेकाहीँ छोराछोरीले पनि साथ दिनु पऱ्यो नि त, अरूले त भन्दा छोराछोरीले बढी साथ दिन्छन्। एउटा छोरा प्रकाशको त मृत्यु भइसक्यो, अब श्रीमतीले पनि उसलाई कति साथ दिएकै हो आन्दोलनको टाइममा। पहिले 10 वर्ष जनयुद्धमा तपाईँले हेर्नुभयो भने उनले भनेकै छन्, दुईपटक यस्तो घटनामा मलाई बचाइ, नत्र म पक्राउ परेर कहाँ पुग्थ्यो होला, मर्थ्यो होला, तर मेरो श्रीमतीले दुईवटा घटनामा मलाई बचाइदिएको भनेर त घटना कोही उनले मैले विस्तार नै लगाएको छन् प्रचण्डले। तर रेणुको पनि के छ भने मैले हेरेको है, रेणु मैले के भने माओवादीले नेपालको राजधानी चितवनलाई बनाउनुपर्छ भन्दै थियो, अरू कुनै पार्टीले भनेको छैन नि त। तर माओवादीले राजधानीलाई यहाँबाट सार्नुपर्छ भन्दाखेरि विकेन्द्रीकरणको सिद्धान्त अन्तर्गत त म माओवादी पार्टी मन पराउँदिनँ, तर विकेन्द्रीकरणको सिद्धान्त फेरि मलाई मनपर्छ। त्यो राजधानी चितवन सार्नु भनेको विकेन्द्रीकरणको सिद्धान्त हो। विकेन्द्रीकरणको सिद्धान्तमा उनीहरू लागेकोले मैले पनि त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ, किन यो विकासको प्रक्रिया हो नि त। विकासको प्रक्रियामा राजनीतिक पार्टी हेर्नु हुँदैन भन्ने हुन्छ। माओवादीले विकास गर्यो भने तैँले उसले त गर्न नपाउने भन्ने हो र? के माओवादीको छोराछोरीले मेरै भन्न नपाउने? माओवादीको छोराछोरी जहिले पनि सडक छापै भएर बसिरहनु पर्ने? तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भनेदेखि कुनै बिरालोलाई चारैतिर छेकेर एम्बुसमा पार्न खोजे त्यसले त आक्रमण गर्छ नि त, त्यही उनीहरूलाई पनि निकास दिनु पऱ्यो। त्यसै माओवादीका छोराछोरीले पनि राजनीति गर्ने अवसरहरू पाएको कुरामा म एकदम
माओवादीको छोराछोरी भन्दा पनि त्यो कारणले यो टिकट पाउनमा, राजनीतिक रूपमा प्राप्त हुने अवसरमा अलि बढी पहुँच, अलि बढी त्यो लाभ लिएको हो कि भन्ने चाहिँ बाहिर गाइगुई गरेका हुन् क्या डाक्टर साहब?
लाभ त तपाईँलाई बताइदिउँ, उनले मेयरमै लिइराखे, फेरि मेयरमै लिनु 10 वर्ष गयो भने के हुन्छ भने नेपालको राजधानी चितवनलाई बनाउनको लागि जुन भित्र मनदेखि प्रचण्डले केही व्यक्त गरेका थिए, बुवाको इच्छा पुरा गर्नको लागि 5 वर्षमा उसले एउटा राजधानी, मिनी राजधानी जस्तो बनाइदिइसकेको छ चितवनलाई। तर अब सम्पूर्ण भौतिक पूर्वाधारले सजी सजाउ गरेर त्यसलाई राजधानीको लागि योग्य है छ है भन्ने खालको पार दिनको लागि, अथवा हेटौँडालाई जुन अहिले सङ्घीय राजधानी बनाएको छ, के अरे प्रदेशको राजधानी बनाएको छ, चितवनलाई त बनाइएन। चितवन जहिले पनि ओझेलमा परिरहेको छ, जबकि चितवनलाई कहिलेकाहीँ पहिले पहिले 75 जिल्ला हुँदा 76औँ जिल्ला भनिन्थ्यो, 77 जिल्ला अहिले 78औँ जिल्ला भनिन्छ, सबैतिर मान्छे आएर बसोबास भएकोले त्यो ठाउँलाई अझै 5 वर्ष रेणुले त्यसलाई कार्यभार लिएर त्यसलाई भौतिक पूर्वाधार यति बढाइदिएर राजधानी हुन योग्य बनाइदियो भने के ठेकान पछि यस्तै गठबन्धनले गर्दाखेरि प्रधानमन्त्री प्रचण्ड हुन सक्यो भने अथवा जो प्रधानमन्त्री हुन्छ उसलाई नेपालको राजधानी चितवनमा सारौँ भन्ने सहमति गराउन सकियो भने यहाँको राजधानी त सर्छ। यहाँको ग्रिन सिटी बनाऊ, त्यसलाई पोलिटिकल टाउन बनाऊ। जसरी विराटनगर, हामी विराटनगर भन्ने बित्तिकै गिरिजाप्रसाद कोइराला, बीपी कोइरालाका कारणले, मनमोहन अधिकारीको कारणले त्यो के हो भनेदेखि त्यसलाई पोलिटिकल टाउन भनिन्छ नि त अहिले पनि।
त्यसो भए डाक्टर साहब, यो सारमा बुझ्दाखेरि चाहिँ तपाईँले महिलाहरूले जसरी राजनीतिमा आउने आँट गरे आए, उनीहरूलाई चाहिँ एकचोटि टेस्ट गर्ने हो कि अथवा उनीहरूको चाहिँ त्यो जुन हिम्मतको सराहना गर्न खोज्नु भएको हो?
हो, महिलालाई पहिलो प्राथमिकता दिएर महिलाहरूले पनि गर्न सक्छन्। जस्तै जवाहरलाल नेहरूको छोरी इन्दिरा गान्धीले भारतको प्रधानमन्त्री चलाइदिन सक्छ भनेदेखि प्रचण्डको छोरी रेणुले अथवा हाम्रो गणेशमान सिंहको बुहारीले देश चलाउन त्यही प्रकाशसँग श्रीमतीले भन्दाखेरि त्यो देश चलाउन सक्दैनन् भन्ने कुरा कहाँ हुन्छ र?
प्रकाशमान सिंहको श्रीमतीले भन्नु न,
सक्छन्। तर अर्को एउटा कुरा छ, मैले उसको भन्दा जुन पनि विवाहमा बेहुला हुने प्रवृत्ति हाम्रो केशव स्थापितको देखियो।
किन केशव स्थापितको के
एकपल्ट के भन्छ कि सुन्नुहोस् न, कस्तो हुन्छ भने मान्छेले बिहामा एउटा बिहामा पो जन्ती बेहुला हुने हो त मान्छे होइन, एउटा बिहा गर्ने नियमै छ नेपालको कानुनले, एउटा बिहामा पो जन्ती हुनुपर्छ। अर्को कसैको कुनै बिहा हुने बेलामा त्यहाँ पनि मै बेहुला हुन्छ भने गयो भने त अरू ठाउँमा त जन्ती पो जानुपर्छ त, एकपटक बेहुला हुने हो।
होइन, केशव स्थापितले हिजोको अनुभव छ, म राम्रो गर्छु भनेर बाहिर आउनु नराम्रो हो र दोस्रो बिहा गरे हो र यो
त्यो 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 भएको भए प्रदेश सांसद उठ्नै हुँदैन थियो, मेयरमा उठ्छु भन्नु पर्थ्यो। उसलाई हिजोको अनुभव प्रयोग गर्ने ठाउँ त्यहाँ भयो, त्यहाँ छ नि त ठाउँ, त्यहाँ मन्त्री बनाइदियो, राजीनामा दिएको सन्की। केशव स्थापित सन्की मात्रै छैनन् हेर्नुहोस्, किनभने त्यहाँ किन राजीनामा दियो? मन्त्रीबाट राजीनामा दियो होइन, मुख्यमन्त्री दिएन भने राजीनामा, अनुशासन त भएन नि त।
विवादमा नआइरहने केशव स्थापित हुन्छ र भने होइन।
हो त्यो अनि विवादमा ल्याएर भड्कल पार्न हुन्छ त के? त्यो पुटिन जस्तो गर्ने अनि जहाँ पायो त्यहाँ हानिदिने गरेर हुन्छ त? हुँदैन नि त। पुटिन जस्तो स्वभाव भएको मान्छेलाई त सत्तामा ल्याउनु हुँदैन भन्ने त अहिले व्यापक छ विश्वमा। भने उनको स्वभाव एउटा हेर्नुहोस् है तपाईँले, महिलाप्रति उनी मिटुको त आरोप लागेको छ लागेको छ, त अर्को त एउटा खुल्लम खुल्ला भन्छन् नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीको सेतो साडीमा रङ लगाउने मै हुँ भन्छन्। हिन्दू धर्ममाथि कति खिलाफ गरे हेर्नु त, हिन्दू धर्मको कल्चरमाथि आफ्नो नेतामाथि रङ लगाएर हिन्दू धर्मलाई धज्जी उडाए उडाए एकल महिलालाई कति अपमान गरे हेर त। भोट तान्नको लागि एकल महिलाको साडीलाई रङ लगाएर युज गरिदिने, सबै महिलाहरू के हेरेर बस्छन् यो नेपाल भन्नु? त्यो त उसले त्यसलाई पनि व्यङ्ग्य गरेर भनेको थियो, सानले भन्छन् मैले यस्तो गरेँ अनि जिताएँ भन्छन्। त्यही भएर मैले के हो
त्यही महानता हो, कम्तीमा गल्ती गऱ्यो भने स्वीकार्न सक्ने ल्याकत त देखियो भन्छन्
स्वीकारेको होइन, उसले स्वीकारेको होइन त मैले राम्रो गरेको भन्दैछ अहिले पनि, त्यो गरेर मैले जिताएँ नत्र जित्दैन थिएन भनेर भन्दैछ नि त। त्यही भएर अहिले हेर्नुहोस् है, म तपाईँलाई बताइदिन्छु, अहिले गठबन्धनले काङ्ग्रेसको नेतृत्व पायो मा मेयर, त्यस पछाडि के भयो भनेदेखि केपी ओलीलाई डर भयो, अब सङ्गठनको भोटले जित्न नसक्ने भयो, अब खुरापात गरेर जिताउने त त्यही थियो एउटा केशव स्थापित विद्यादेवी भण्डारीले पनि जिताएको यसले खुरापात गरेर, यस्तै के स्कन्डल निकाल्ला अथवा केही खुरापात गर्लान्, त्यसले गर्दा यो जित्न सक्दैन, जित्न सक्दैन तर अर्को उपाय छैन भनेपछि यो धेरै खुरापात गर्न सक्ने व्यक्तित्व, अलिक गफाडी गफाडी व्यक्तित्व, जनताहरू पनि एक अलिक दिन गफाडी कुरौटेहरूको कुरा सुन्ने चलन छ नि त यहाँको जनताहरूको, त्यो सबै कुरौटेहरूको गफ सुनिदिने, चरित्रका मान्छेको भोट तान्नलाई र कुनै भित्रभित्र कुनै यस्तो योजना बनाइदिने कि झ्याप्प मान्छे सेन्टिमेन्ट बनाएर भोट तान्ने पावर टेक्निकहरू यो केशव स्थापितसँग छ भनेर नै हारल दाउ मर्ता क्या नै कर्ता भनेर जस्तो गरेर एमाले उनलाई मेयर बनाएको हो।
सुनिता डङ्गोललाई नि।
सुनिता डङ्गोल त म जित्नुपर्छ भन्ने मान्छे हो म। फेरि हेर्नुहोस्, सुनिता डङ्गोलले त स्वीकार गर्यो। मैले तपाईँले हेर्नुभयो भने हिजोको त्यही इन्टरभ्यू तपाईँ उनीहरूको दुईजनाको बिचमा थियो नि, कहाँ सुनिता डङ्गोलको भिजनहरू आउँथ्यो, कहाँ हावादारी हावादारी कुरा गरेर व्यङ्ग्य गरेर केशव स्थापित बोलिरहेको थियो। अलिक गम्भीरता नै थिएन केशव स्थापितसँग, जति गम्भीरता त्यो सुनिता डङ्गोलसँग थियो। म त्यो भाषणमा बरु सुनिता डङ्गोलको थपडी राम्रोसँग बजाए मान्छेले, त्यो मूल्याङ्कन हामीले पनि गर्छ नि त, हामी त्यसै त खाना खाएर बस्ने मात्रै गर्दा गरेर छैनौँ, यसो कसले के बोल्छ यसो हेरेर हुन्छ नि त। सुनिता डङ्गोलको प्रशंसा त उसले पनि गर्यो केशव स्थापितले, उनीसँग यस्तो भिजन छ, त्यो प्लानिङ गर्न सक्ने क्षमता छ, एउटा भिजन निकाल्न सक्ने, भिजन मिसन गोल होइन, अब्जेक्टिभ एक्टिभिटिजहरूको सिलसिलेवार निकालेर गर्न सक्ने व्यक्तित्व भएकोले म त के भन्छु, त्यही भएर महिला दुइटै जित्यो भने के फरक पर्यो र?
केशव स्थापितलाई विवादमा ल्याउने प्रयोजनको लागि मात्रै यो यौन दुराचारका कुराहरू अहिले आएर अलि बढी चर्चामा आएको हो कि होइन भने यो 4 वर्षमा किन छानबिन भएन? अहिलेसम्म पीडित हो भने त्यो सम्बन्धित पीडितले न्याय पाउनेको लागि सम्बन्धित निकायहरूमा किन ढकढक्याएन? के हो डाक्टर साहब?
गुड, कस्तो राम्रो कुरो। यो 4 वर्ष जुन बेला त्यो कुरा उठ्यो, जुन बेला त्यो कुरा गयो, त्यतिखेर केशव स्थापितकै फेभरमा नेपालको सरकार थियो। केशव स्थापितकै फेभरको सरकार भइदिएकोले सरकारले पीडित महिलालाई हजुर एक वर्ष त कुरै उठाएको छैन, कसैले उठाएको छैन त्यसलाई त।
पछिल्लो 1.5 वर्ष यता पनि, पछिल्लो 1 वर्ष यता पनि केशव स्थापितकै फेभरमा हो। यो उम्मेदवारी दिइसके पछाडि किन उठ्यो भन्ने कुरा हो डाक्टर साहब?
त्यो होइन त, जब मान्छे आउँछ अगाडि तब नै उसको कमजोरी खोजिन्छ, जब मान्छे अगाडि आउँछ भने कमजोरी खोजिन्छ।
अनि कमजोरी मैले भन्छु केशव स्थापितका राम्रा कामहरू पनि 101 छन्, तर केशव स्थापित भन्ने व्यक्तिको विशेषताहरू गर्ने भने अलिक गफाडी गफाडी लाग्छ क्या मलाई, अलिक गफ गफ हाँक्ने, अनि अलिकति हावादारी हावादारी कुरा गर्ने, अनि जसलाई पनि के अरे भित्तामा पुऱ्याएर कुरा गर्नु पाए आनन्द आउने। र उनले जीवनमा गरेका कामहरू हेर्दाखेरि मैले के देख्छु भनेदेखि केशव स्थापितले मात्रै राम्रो काम, तपाईँले यहाँनिर त्यही गणेशमान सिंहको धर्मपुत्र यहाँनिर मेयर भएको थियो नि त, काठमाडौँको मेयर त भएको हुन्, उनले पनि त राम्रो काम गरेका थिए नि त, उनी पनि त टप के अरे उसमध्येमा पर्थे, मेयरहरूमध्येमा पर्थे।
गठबन्धनका साझा उम्मेदवार, अब अरू व्यक्तिमा जाउँ, गठबन्धनको साझा उम्मेदवारको रूपमा पुष्पकमल दाहालले छोरी, उपेन्द्र यादवले छोरा होइन, अनि त्यस पछाडि यहाँ प्रकाशमान सिंहले श्रीमती, यो यी उम्मेदवार छनौट चाहिँ कस्तो लाग्यो?
तपाईँले हेर्नुहोस् न, जर्ज बुस र जर्ज डब्लु बुस भनेर नाउँ सुन्नुभएको छ नि त, बाउ छोरा उनको के भन्छ तिनीहरू, दुइटै राष्ट्रपति भएको भयो नि त, एउटा पाला एउटा एउटा
सुनेको छु। भनेपछि योग्यता क्षमता अनुसार स्पेस पायो भने ठिक छ।
हो। उसको योग्यता छैन भने तपाईँले बताइदिउँ, योग्यता नभएको त को त भन्दाखेरि ज्ञानेन्द्रको छोरा पारस कुनै एङ्गलबाट राजा हुन योग्य छैन भन्थ्यो हामी, भन्छ नि त, अहिले पनि भन्दछ नि त। अब है त्यही त भन्न उसले पनि आफैले पनि भनिसके भने त्यस्तो व्यक्ति जसको योग्यतै छैन, तपाईँले हेर्नुभयो भने योग्यताको परीक्षण गर्ने ठाउँ कहाँ त?
उसले म राजा हुन्नै भनेकै छन् नि त।
प्रकाशमान सिंहको परिवारको अथवा हामीले उहाँले महिला सङ्घमा बसेर धेरै राम्रो काम गर्नुभएको छ।
अब उहाँहरूले आफ्नो नातेदारलाई चाहिँ नि सर्लक्क लिएर आउँदै गर्दा हिजोदेखि राजनीतिमा लागेका गुरु घिमिरेले सन्यास घोषणा गरेका छन्।
ससुराको
यही कुरालाई लिएर, यही नातावाद कृपावाद हाबी भयो, पैसा दिनेहरू मात्र हाबी भए, निष्ठावान कार्यकर्ताले ठाउँ पाएन भनेर। अनि यसलाई चाहिँ कसरी हेर्ने त?
गुरु घिमिरे भने त्यही होइन जहाँ उसले भोट पाएर के अरे हारेको भनेको त, किन हारेको त उसलाई थाहा छ नि त।
दुई मतले हारेका हुन्,
किनभनेदेखि उनले आफ्नो नेताहरूसँग भोट मागेनन्, घमण्डी मान्छे हो नि त्यो त।
नेताहरूले मत हाल्दैनन् भन्ने सुनेको थिएँ मैले त।
त्यही त बोलाउनु पर्छ नि, उसले फोन गरेर बोलायो त, म उम्मेदवार उठेको छु, तपाईँ यहीँ हुन्छ आउनुहोस् भोट हाल्नु, बोलाउनु पर्छ पर्दैन। त्यहीँ चौरमा बसिरहेको छ शेखर कोइराला, काम भोटिङ भइरहेको बेलामा, अनि शेखर डाक्टर साहब जाउँ भने भोट हाल्न जाउँ भने भन्नुपर्छ पर्दैन। म बौद्धिक हुँ, म पहिले नेमी सङ्घको अध्यक्ष थिएँ, यिनीहरू पछिबाट आएको सुजाता कोइराला र शेखर कोइराला दुइटै विराटनगरमै थिए, दुइटैले भोट हालेर जित्थे त। दुइटैले उनले भित्र भित्र मनमा किन घमण्डी भएर जुनियर ठान्छन् दुइटैलाई उनले, किनभनेदेखि यिनीहरूभन्दा अगाडिदेखि म नेमी सङ्घको अध्यक्ष भएको, राजनीतिको यिनीहरू पछिबाट कर्मचारी भएर सुजाता दोस्रो उताबाट आएको भनेर उनको चिया गफ त मैले सुनेको छु नि। उनले ती शेखर कोइराला, अहिले शेखर कोइरालाले बढी भोट ल्याएर अहिले दोस्रो स्थानमा आएकोले उनी अब सबैको सम्मानित नेता भए, तर ती गुरु घिमिरेले त्यतिखेरको चुनावसम्म शेखर कोइरालालाई सँग झुक्न जानेनन् क्या, तिनले झुक्न जानेनन्। न त त्यतिखेर त्यहाँ गएर झुकेर कि भोट माग्ने हो बाबा, भिख मागेको त हो नि त, तपाईँ दुईजना भोट हालिदिनुहोस् त ल गएर भनेर हालिदिएको के हुन्थ्यो, जितिसक्थ्यो त। त्यति पनि अल्छी गरेर चुनाव उठेको छ, भोट माग्न अल्छी गर्ने मान्छेहरू भन्छ अर्काले ल्याएर हालिदिएर हुन्छ। भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर दुहेर अडिन्छ, त्यो कुरा चाहिँ सिक्नु पऱ्यो। अनि सन्यास लिएर के गर्नु, मौकामा चुक्ने आफू, भोट माग्न नजाने, भोट मागेर भोट हालिदिनु नभन्ने, अनि त्यत्रो तानेर ल्याएर हाल्दैछ अनि म सन्यास लिन्छु भन्ने भनेपछि
डाक्टर साहब आज किन अन्टसन्ट बोलिदिनु भएको छ?
भएको कुरा हो। भन्नुहोस् तपाईँले कसै अन्टसन्ट भयो त, उसले त भोट माग्नु सक्नुपर्छ पर्दैन त्यहाँनिर भने त, उसको भित्री केमिस्ट्री बुझ्नुहोस् क्या। अहिले यत्रो माहौल छ, एउटा पार्टी त आफ्नो पार्टीको नेता हुँ भनिसकेपछि त उसले त्यसलाई जिताउनु एउटा नेमी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेको व्यक्तिको फर्ज सन्यास लिने होइन। अहिले त केही कुरा भए पनि विष भए पनि महादेवले गरे जस्तो त्यसलाई विषलाई पिएर भए पनि हँसिलो अनुहार लगाएर सबै हाम्रो पार्टीको गठबन्धनलाई जिताउँ जिताउँ भनेर बोली हिँड्नुपर्ने बेलामा म सन्यासले भुर्की देखाउने, त्यो भित्र उनको जिन केही न केही छ क्या त्यो खराब, किन भोट माग्न जाने। अब भन्ने शेखर कोइराला र सुजातालाई पनि आफूभन्दा जुनियर ठान्ने प्रवृत्ति भएर भोट माग्न नगएको न हो। मसँग गफ गराउनुहोस् न ल्याएर, अनि मैले उसले बुझ्छन् कि हो मैले गल्ती गरेर छु, मसँग साइकोलोजी प्रभाव बुझिन्छ नि त मान्छेको।
समय र त्यो जुर्यो भनेदेखि त्यो पनि ल्याउला। क्याप्टेन विजय लामा मौन जस्तै थिए होइन, ए सामाजिक गतिविधिमा उनको रुचि थियो, त्यही अनुसारको फ्यान फलोइङ थिए। रेणु दाहालको पक्षमा पो उभिए त डाक्टर साहब।
धन्न हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने प्रायः हिरो हिरोइनहरू अहिले विभिन्न पार्टीमा भटाभट गइरहेछ नि त, त्यस्तोमा उनी कतै जान चाहेनन्, कुनै पार्टीमा त लागेनन्, तर एउटा पार्टीबाट उठेको उम्मेदवारलाई उनले राजनीतिक कारणले भोट दिनुपर्छ भने माओवादी हुन् त्यही भएर भोट दिनु भनेको होइन नि त। उनले गरेको विकास उनले गएर हेरे, विकास राम्रो राम्रो गरेको नोटिस थाहा पाए, त्यस पछाडि राम्रो विकास गर्नेलाई दिनुपर्छ भनेर प्रशंसा गरे। ठ्याक्कै ऊ विजय लामा र यो विजय मिश्र, हेर्नुहोस् है, ऊ विजय लामा र यो विजय मिश्र, उहाँको स्ट्याटस आउनुभन्दा अगाडि पनि मैले रेणु दाहाल एउटा महिला भएकै कारणले जित्नुपर्छ र म 2-3 दिन घुमेको छु ऊ क्षेत्रमा र उनले विकास गरेको देखेको छु नि। त्यो विकास किन हामीलाई त मेयरमा पार्टीको सिद्धान्त चाहिएको छैन क्या। यहाँनिर के छ भने मेयर हुनु अथवा गाउँको वडा अध्यक्ष हुनु यो भनेको विकासको लागि हो क्या, जुनसुकै पार्टीको होस्, तर त्यसले राम्रोसँग विकास गर्छ भने त्यसलाई हामीले प्रशंसा गर्नुपर्छ। रेणु दाहालले पनि विकासको मामलामा राम्रो काम गरेकी छिन् हो। ज्ञानेन्द्र शाहीलाई
कुटाउने
गाडीभित्र कुटाउने काम नराम्रो गरेको हो भने त्यसमा उनले माफी माग्नुपर्छ। उनको एरियामा त्यो भएको छ, उनको इसारा अनुसार त्यो भएन, भयो भन्नु के अरे नभएको होइन भन्न सक्दैन। तर समग्रमा हेर्ने हो भने के छ भनेदेखि उनले जुन विकासको काम गरेको छिन् त्यो विकासको कामले मैले अलि माथि सोचिरहेको छु क्या। भविष्यमा नेपालको राजधानी कहीँ सार्नु पर्यो भने त्यसको लागि भौतिक पूर्वाधार तयार गर्नुपर्ने ठाउँ चितवन हो, किनभने माओवादीले चितवनलाई राजधानी बनाउँछ भनेर पटक पटक भनेको मैले सुनेको छु। त्यसैले रेणु दाहालको दायित्व हो, किन माओवादीको कुरा चाहिँ त्यसलाई भौतिक पूर्वाधारले नेपालको राजधानी नै बन्न सक्ने गरी योग्य बनाउने। त्यसलाई 5 वर्षमा धेरै काम गरिन्, बाँकी कामहरू अब एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने कामदेखि लिएर अन्तर्राष्ट्रिय त्यो कभर के हल बनाएको छ नि, त्यो क्रिकेट मैदान बनाइरहेछन्, त्यो अलि विवाद भयो त्यो पनि अब त सकाउँछन्। यस्ता अन्तर्राष्ट्रिय रूपमा चर्चा हुने खालको केही भौतिक पूर्वाधार अझै त्यहाँ बनाउनुपर्छ, त्यो सोच उहाँले गर्नुपर्छ। र मलाई त अझ के लाग्छ भनेदेखि
रेणु दाहालले गर्नुभएको काममा तपाईँलाई चित्त बुझ्यो।
बुझेको छ हो।
अब यो घोषणापत्रमा जाउँ है त। घोषणापत्रमा चाहिँ केपी शर्मा ओलीले के भन्यो भने काङ्ग्रेसको घोषणापत्र पागलहरूको प्रलाप हो यो भने, के काङ्ग्रेसको घोषणापत्र पागलहरूको प्रलाप जस्तै देखिन्छ?
अब त्यो भन्ने मान्छेले चाहिँ पागलपनले त्यसो भन्छ, फेरि अरूलाई आफू जस्तो छ अरूलाई त्यस्तै देख्छ क्या मान्छेले। यति भए बुझ्नुहोस् है तपाईँले, आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्नु खोज्छ भन्छ नि मान्छेले। त्यो पागल छ, पागल जस्तो हो भने प्रलाप हो भन्दाखेरि केमा पागल भन्दाखेरि हो त्यसमा एमालेलाई विरोध गरेर जुन लेखिएको छ त्यो गलत लेखिएको, अथवा एमालेमा माथि आरोप लगाएर लिने, घोषणापत्रमा आरोप लगाउने होइन नि, घोषणापत्रमा म के विकास गर्छु भनेर पो लेख्ने हो त। यो चाहिँ कमजोरी नै हो। अब गगन थापाले धेरै गाली गर्छ, त्यहाँ अलिक कम सभ्य तरिकाले लेखेछन् लेख्नु चाहिँ होइन। तर समग्रमा काङ्ग्रेसले राखेको मुगुहरू
काङ्ग्रेसले राखेको ऊहरूमध्ये नि डाक्टर साहब, जस्तो हामी आफन्त नाता गोता प्रश्रय नियुक्तिमा चाहिँ नि गर्दैनौँ भनेर प्रतिबद्धता ल्यायो, सर्लक्क चाहिँ 47 सालदेखि सक्रिय राजनीतिबाट विश्राम जस्तै रहनुभयो कि अथवा निष्क्रिय रहनुभयो कि सिर्जना सिंहलाई फ्याट्टै महानगरको उम्मेदवारमा ल्यायो फेरि।
त्यही तपाईँले बुझ्नुभएको रहेछ क्या। तर वास्तवमा सिर्जना सिंह भन्ने मान्छे महिला सङ्घमा सक्रिय भएर काम गरिरहनु, जसले तपाईँ कुनै पनि वामपन्थी महिला सङ्गठनहरू छ नि त, त्यसमा लागेको महिला नेतृलाई सोध्नुहोस्, सिर्जना सिंहले महिला अधिकारको लागि महिला सङ्गठनमा रहेर, महिला सङ्घमा रहेर के के काम गरेका छन् भनेर। नेपालको महिला सङ्घको पहिलो अध्यक्ष को हो त भन्दाखेरि हामी मङ्गलादेवी सिंह, मङ्गलादेवीको कुरा गर्छ नि त, उसको सासू त हो नि होइन, भन्नु सासू हो, त्यो महिलाको गरेको। त्यस पछाडि चरणबद्ध रूपमा उसले त महिला सङ्गठनमा, महिलाहरूको सङ्घ, नेपाल महिला सङ्घ भन्ने छ, त्यसमा बसेर उनले राम्रो कामहरू गरिरहेका छन्, अवसर दिएको छन्, ठिक जुन जुन काम गर्नुपर्ने त्यो गरिरहेका छन्। तर एउटा कुरा के हो भनेदेखि त्यो चाक्सीबारीमा जुन त्यत्रो 46 सालको आन्दोलनलाई जुन उनको घरभित्रै कार्यक्रम भयो, उनकै घरमा गर्नुपर्ने स्थिति भयो नि, एउटा बुहारी भएको नाताले उनले त्यहाँनिरको त्यो इन्भाइरोमेन्ट त हेरेकी छ नि त। उनले त्यहाँ नजरबन्दमा जब राखियो गणेशमान सिंहलाई, गणेशमान सिंहको स्याहार त छ नि त, गणेशमान सिंह र अरू राजनीतिक मान्छेहरूसँग भेटघाट गराउने कुरामा उनको त्यहाँको त्यो त लिङ्केज गराउने कुरामा उनको त अनुभवहरू अनुभूतिहरू छ नि त। उनले त गणेशमान सिंहको बानी बेहोरा अरे चाल चलन सब नजिकबाट हेरेका छन् नि त। त्यसले गर्दाखेरि गणेशमान सिंहको सोच विचारलाई स्थापित गर्न, व्यवहारमा लागू गर्नको लागि म मेयर हुन चाहन्छु भन्छन् भने उनले के गल्ती गरिन् त?
ए अनि यो गठबन्धनलाई सहज हुने गरेर चुनाव चिन्ह मात्र राखेर कम्तीमा आफ्नै आफन्तहरू उठाएका छन्, त्यहाँ चाहिँ उनीहरूले जित्नै पर्ने जस्तो बनाएर ल्याइएको कुरालाई चाहिँ कसरी हेर्ने?
अब हेर्नु, त्यो गठबन्धन चुनाव चिन्ह जुन छ नि तपाईँले हेर्नुभयो भने चाहिँ, तर अहिले महानगरपालिकाको चुनाव चिन्ह चाहिँ जुन उठेको छ नि त्यो हटाउने भनेको छ।
महानगरपालिकाको चुनाव के अरे मतपत्र छापेको छैन होला, 80% मतपत्र छापिसक्यो भनेको छ। अब छापिसकेर दोहोरा छाप भन्न मिलेन नि त। अब तर यो के भने त्यही कुरा पहिले नै उठाएको थियो, एमाले पनि कुरा उठाएको थियो, जुन उम्मेदवार उठ्दैन त्यसको त्यो पार्टीको चुनाव चिन्ह किन राख्ने मतपत्र भन्ने एकपल्ट आवाज उठायो ल नि त भनेर। अब यो अब बात फेरि किन त्यही त भने एकपल्ट त्यो केटाकेटीले हुन्छ नि, मलाई दुध र भात मुछ्दे अनि खान्छु भनेर, ए मलाई खान, मलाई यो दुध र भात मुछ्दे भन्छ नि, दुध र मुछिदिइसकेपछि अनि मलाई यो दुध र भात भिन्दै भिन्दै पार्दे भने जस्तो भयो क्या।
अब अहिले त विरोध गर त एमाले फेरि।
त्यो त घुर्की देखाएको छ। पहिले एमाले नै त्यो नउठ्ने उम्मेदवार जुन पार्टी उठ्छ नि त्यो पार्टीको त्यहाँ चुनाव चिन्ह हटाइदिनु भनेर कुरा उठे एकपल्ट नेताले गर्दै थिए, सबै पार्टीको नेता हो भनेर भएको थियो, तर उनीहरूले छापिसकेका थिए। अब सब भगवान् त होइन नि निर्वाचन आयोग पनि, उसको पनि केही गल्ती कमजोरी हुन्छ, तर उसले गलत नियतले गरेको त थिएन नि त। अब उठ्दैनन् भन्ने के थाहा, सबैले म उठ्छु भनेर निवेदन हालेका छन् तर उठ्दिएनन्। अब न त्यो कतिखेर उठ्लान् भनेर मतपत्र छाप्दा छाप्दा के हुन्छ, कहिले काहीँ त अस्ति नै एउटा कहाँ भएको थियो, मतपत्रै नआएर चुनाव चाहिँ 4 घन्टा पछाडि सार्नु पऱ्यो भन्छन्। मैले नै हेर्नुहोस्, म आइए कुन बेला जाँच दिँदाखेरि 45 मिनट पछाडि क्लास के जाँच सुरु भएको थियो। क्वेसन हाम्रो क्वेसन आएन छ, त्यो जुन क्वेसन जाँच हुने हो नि त्यो जाँच फेरि के भने क्वेसनभित्र अर्को क्वेसन परेछ क्या, जाँच भइ फेरि जुन जाँच भइसकेपछि त्यो क्वेसन परेको, जाँच नभएको क्वेसन परेको त त्यो जाँचै क्यान्सल हुन्थ्यो होला देशभरि। तर संजोगले के जाँच भइसकेको क्वेसन रिपिट भएर हाम्रोमा परेछ, अनि अब हाम्रो क्वेसन त्यहाँ रहेनछ भनेपछि उनीहरूले हतपत काठमाडौँबाट फ्याक्स गरेर मगाउँदाखेरि गर्दाखेरि फेरि त्यतिखेर सबै क्याम्पसमा फ्याक्स थिएन, कुनै एउटा ब्याङ्कमा नजिक गएँ, ब्याङ्कबाट ल्याउँदाखेरि सुप्रिन्टेन्डेन्ट आफै जानु पऱ्यो, पुलिस जानु पऱ्यो, फेरि बुजुर्गलाई उठाउनु पऱ्यो, प्रक्रिया गोप्य राख्नु पऱ्यो, गर्दा गर्दै 45 मिनट पछाडि हाम्रो जाँच सुरु भएको थियो है एउटा घटना। त्यो भएर त्यो यो निर्वाचनको पनि के अरे मतपत्र भन्ने कुरा जुन हुन्छ नि एकदम इम्पोर्टेन्ट कुरा भएकोले उनीहरूले एक दुईवटा बढी भए पनि छापे, न त छोटो हुन्थ्यो राम्रो हुन्थ्यो भन्ने हुन्थ्यो, यसो ठुलो पात्रो यत्रो हुँदैन थियो भन्ने कुरा। तर अब यो महानगरमा साँच्चै पात्रो त कुनै नगरपालिकामा 5 जना मात्रै मेयर उठेका छन्, यहाँ 50 भन्दा बढी मेयर उठेका छन्, त्यसै पनि त त्यो ठुलो हुने भइहाल्यो। त्यसै भएकोले यहाँ जति पनि उठ्न सक्छन् भनेर उनीहरूले यसलाई चाहिँ राखेर यो पछि छाप्ने भनेपछि ल नि तपाईँले भनेको कुरा हामीले यो छापिसकेका छैनौँ, नछापेकोमा चाहिँ गर्न सकिन्छ भन्ने आशयले उनीहरू झन् नेक कुरा गर्न, राम्रो कुरा गर्न खोजेको, फेरि कहाँ हुन्छ र त्यो भनेर नि जहिले जसरी भए पनि निर्वाचन आयोगलाई डिस्टर्ब गर्नु हुँदैन, निर्वाचन आयोगलाई सकारात्मक सोच राखेर सहयोग गरेर हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब त्यसले चाहिँ के गरायो भने गठबन्धनलाई चाहिँ नि सहज बनायो भन्ने खालको चाहिँ उनीहरूको आरोप देखिन्छ नि त डाक्टर साहब।
कसरी सहज भयो गठबन्धनलाई? एउटै लाइनमा राखेको हुँदैन।
त्यत्रा दलहरू छन्, साझा उम्मेदवार भन्छन्, अनि एउटा उम्मेदवार उठाउँछन्, अरूको चुनाव चिन्ह राख्दैनन्। त्यसो गर्दाखेरि चाहिँ अब उनीहरूलाई पनि शङ्काको लाभ केही गरी फ्याट्ट त्यो उम्मेदवारलाई जाने मत अन्त झुक्केर हालिहाल्यो भनेदेखि बदर भइदिनु त हाम्रो सदर हुन्थ्यो भन्ने पर्या होला।
व्यवहार सुन्नु, व्यवहार त व्यवहारमा तपाईँले जुन भन्नुभयो नि त 7वटा एक लाइनले हुन्छ होइन, अध्यक्षको, उपाध्यक्षको, वडा अध्यक्षको अनि अरू महिला सदस्य गरेर 7वटाको हुन्छ नि त्यो एउटा लाइनमा। जस्तै अब तपाईँले काठमाडौँ महानगरपालिकाको इक्जाम्पल लिउँ, मेयरमा रुखछाप होला, तर मेयरमा तल हलो के अरे हँसिया हतौडा अथवा त्यो के अरे कलम छाप अब हुँदैन होइन, छाता छाप अब हुँदैन, तर मेयरमा नै हुँदैन। उपमेयरमा त फेरि त्यो महिला के अरे रुख हुँदैन।
त्यो त उम्मेदवार नभएकोमा भएन नि त भन्ने कुरा।
त्यो नभइसकेपछि के भयो त भन्दाखेरि आखिर लाइन त्यो लाइनमा तपाईँले जस्तो उपमेयरको सिट, जस्तै अब त्यहाँ के हो काठमाडौँमा उपमेयर कसले पायो त भन्दाखेरि, काठमाडौँ उपमेयर कसले पायो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो काङ्ग्रेसले त लिएको छैन, अर्कोलाई दिएको छ। अब अर्कोलाई दिएछ त्यसको चाहिँ काङ्ग्रेसको रोमा लगेर राख्दैन नि त, उसको तल आफ्नै रोमा हुन्छ नि त।
ठिकै छ डाक्टर साहब, यो विषय चाहिँ विवादमा आएको भएर मैले सोधेको हो। प्रतिगमन विरुद्ध हामी आन्दोलनमा रहेका भनिएका यी राजनीतिक दलहरूले अहिले पनि हामी प्रतिगमन सकिएको छैन, प्रतिगमन जारी छ, कुनै पनि बेला यो आउँछ भनेर यो प्रतिगमनको नारा दिएका दलहरूले तालमेल गर्दा देशभर किन चाहिँ नि यो जस्तो देशव्यापी गठबन्धन गर्न सकेनन्? पूर्ण तालमेल किन भएन? ठाउँ ठाउँमा दुई चारवटा ठाउँमा मात्रै चाहिँ नि तालमेल भएर बाँकीमा किन यो छारष्ट भयो?
त्यो 5वटा कारण भन्छु तपाईँलाई। एउटा त सबै जनता सिद्धान्त बुझेर कुनै पार्टीमा लागेका होइनन्, केही नेताहरू सिद्धान्त बुझेर लागेको भए पनि त्यो ग्रासरुटको मान्छेहरू सिद्धान्त बुझेर नलागे पार्टीको कुरा मान्दैनन्। भित्र छोडेर एउटा हाम्रो त्यहाँनिर लाहान नगरपालिकाको नगर अध्यक्ष काङ्ग्रेसले छोडेर वडा अध्यक्ष टिकट दिएन भने ऊ जसपा गएर उठ्थ्यो, त्यहाँ पार्टी छोडेर नगर अध्यक्ष है फेरि जितेको, तर ऊ छोडेर उता जसपा गएर उठ्थ्यो, किनभनेदेखि सिद्धान्त बुझेर लागेको हो भन्ने भएन नि त। त्यस्तै एउटा के भने सिद्धान्त बुझेर नलागेकोले अर्को के भने गाउँघरमा यो स्थानीय चुनावमा राजनीतिक पार्टीको आधारमा चुनाव हुनुपर्छ भन्ने कुरा त ठिक होइन नि त, व्यक्तिगत आधारमा दिनुपर्छ, विकासको कुरा हो भन्ने कुरा भइसकेपछि गाउँघरको नाता कुटुम्ब रिलेसन दुश्मनी, आफ्नो पारिवारिक दुश्मनीहरूको कारणले पनि त्यहाँ प्रभाव पर्ने भएकोले पनि यहाँ त्यहाँ गठबन्धन हुन नसकेको हो। दुईवटा कुरा। त्यो तेस्रो कुरा चाहिँ के हो भनेदेखि जसलाई पनि मै नै जित्छु भन्ने लाग्छ क्या त्यहाँनिर, पछि काउन्टिङ वाइज धरातलमा पुग्छ। अहिले किन म नै जित्छु होला भनेपछि जित्छ कहाँ छोड्ने त भनेपछि कसले एउटै मान्छेले चारजनाले तपाईँ जित्नुहुन्छ भनिदिन्छ, एउटै मान्छे जो मान्छे गयो भने तपाईँले जित्दै हुनुहुन्छ भनिदिन्छ, उसले पनि तपाईँ जित्दै हुनुहुन्छ भनिदिन्छ, उसले चारजनाले चारजनाको भोट उसले गन्छ क्या तपाईँले। अनि त्यहाँबाट पछि भोट दिने उसले कहाँ दिने थाहा छैन, उसलाई के भन्नु पनि सुनेको छैन, उसलाई चाहिँ व्यक्तिगत भेटेर तपाईँ जित्नुहुन्छ है, तपाईँ पक्ष म छु है भनिदिन्छ, अर्कोलाई पनि भन्छ तपाईँको पक्षमा म छु है भनिदिने कारणले गर्दाखेरि अनि उनीहरूले आफू हौसिएर म त जित्दैछु भन्ने कारणले उनीहरूले मिलापत्र गर्न नखोजेको हो। अर्को कुरा त के छ भने लबी सिस्टम पनि छ। केन्द्रमा जसले लबी मिलापत्र गर्न खोजेको छ उसलाई डिस्टर्ब गर्नुपर्ने छ अर्को लबीले, सबै पार्टीभित्रको लबीले। केन्द्रमा जुन लबीले गर्न खोजेको छ त्यसको विरुद्धमा गर्नुपर्ने छ। जस्तो तपाईँले हेर्नु, विराटनगरको उपमेयरमा उपेन्द्र यादवको छोरा उठ्यो, तर त्यहाँ उमेश यादव पहिले जति भोट ल्याएका थिए 10,000 भोट उसको पहिले बदर भएको थियो, 10,000 ल्याप्चे हान्थ्यो महिलाहरूले। यसपालि त जित्छु भने उसलाई थियो, किन्तु 10,000 सदर भएको जित्थ्यो त्यतिखेर। तर अब उसले अब जित्छु भने त मलाई चाहियो मलाई चाहियो भनेको थियो। अब त्यो त के भयो, काङ्ग्रेसकोमा पऱ्यो, काङ्ग्रेसमा पनि फेरि शेखर कोइरालाको लबीले पायो, फेरि देउपा लबीले पाएन किन एउटा त कम्तीमा शेखर कोइराला दिनु पऱ्यो, विराटनगर भनेको कोइरालाको परिवारको हो भन्ने भएपछि त्यहाँ नागेश कोइरालालाई नै मेयरमा दिए, उनी योग्य मान्छे पनि हुन्। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको त्यहाँको जिल्ला अध्यक्ष जुन नारायण कोइराला भन्ने हुन्थ्यो उहाँको छोरा हो। फेरि हेर्नुहोस्, पहिले उहाँको बुवा प्रजातान्त्रिकमै हो, नागेश कोइराला पनि पहिले शेरबहादुर देउपा ग्रुपमै हो। यो अस्तिको 14 महाधिवेशनमा उनी शेखर कोइरालाको समर्थनमा गइदिएका थिए। तर त्यस बेला मलाई लाग्छ शेरबहादुर देउवालाई यो दिएकोमा घाटा छैन, किनभने उनको परिवारै पहिलेदेखि हो, अनि मौका पाए फेरि यिनी यता आइहाल्छन्, अथवा नाटकीय ढङ्गले तिमी उतातिर गएर बसिरह, तिमीलाई टिकट उसले पनि माग्छ, म पनि यताबाट दिन्छु, तिमीलाई सजिलो हुन्छ भने उता पहिलेदेखि डिजाइन मिलाएर पठाइदिएको पनि हुनसक्छ है। अब त्यो के हो भन्ने कुरा त पछि उनी कता जान्छ भन्ने कुरा देखिन्छ। यी सबै कुराहरूले कति देखिन्छ भने डिजाइनभित्रको जुन गाउँघरको हुन्छ नि त्यो कारणले पनि यसरी गठबन्धन नमिलेको। समग्रमा हेऱ्यो भने तराईतिर त फेरि के छ भनेदेखि अथवा पहाडतिर जातीय कारण पनि छ। फेरि जातीय कारण यो जातको त्यो जातको भन्ने हुन्छ, अनि अर्को जातले नदिएपछि अर्को जातले दिनु खोज्छन्, अनि त्यसरी विद्रोह हुन्छ, अनि गठबन्धन हुँदैन। जस्तै अहिले कञ्चनरूप नगरपालिका सप्तरीको मेयरमा पासवान उठेका छन्, भोला पासवान छाता छापबाट। अरू सबै गठबन्धन गरौँ गठबन्धन गरौँ भन्दैछन्। उसले भने कहाँ गठबन्धन गर्ने, मेरो आफ्नै यहाँनिर 12,000 भोट छ दलितको, 5,000 अस्तिको पहिलेको मेयरले 5,054 भोटले जितेको, अहिले 12,000 दलित मात्रै छ, त्यसैबाट आधा मात्रै आयो भने जित्छु, अरू पनि भोट त सिम्पथी भोट आइहाल्छ, किनभने 3-4 हजार भोट त्यसै पनि छ छाता छापको। अब म जित्छु किन गर्ने भनेर, किनभने पहिले जसले सेकेन्ड पोजिसनमा ल्याएको त्यसलाई दिनुपर्ने हुन्छ, उसले नपाउने भयो भनेपछि उसले के गर्यो भने जातीय कारणको देखेर पनि मान्छेले के गर्यो भनेदेखि है गठबन्धन गर्नु हुँदैन भन्ने भयो। यी सबै कुराहरूले गर्दाखेरि गठबन्धन सम्भव नभएको हो,
अब त्यसो भए भोलि संसदीय चुनावमा चाहिँ गठबन्धन गर्छन् देशव्यापी यिनीहरूले
त्यो पनि सम्भव छैन। फेरि त्यहाँ हुन्छ क्या, म जित्न सक्छु भन्ने
भनेपछि यो चुनावपछि एउटा भाँडभैलो आउने चाहिँ सम्भावना छ होइन? अहिले चुनाव भर मात्र चुप लायो होलान्
हो। अब यो चुनावमा मैले भनेको थिएँ नि तपाईँलाई, चुनाव गठबन्धन भएको ठाउँमा कोही कोही रिसाइरहेको छ, उनीहरूलाई अलिकति भिटामिन चाहिएको भनेको थिएँ मैले। त्यो भिटामिन कतिको प्राप्त गर्छन्, भिटामिन खाएर पनि भित्रभित्र गदाइ गरेर हराउन खोजेको कुरा थाहा पाइयो भने त्यसै पनि हराउन खोज्छन् भने किन गठबन्धन गर्ने भनेर एक्लै एक्लै उठ्न सक्छन्। तर मैले के देखेको छु भनेदेखि अहिले जुन घमण्ड, जुन जोस जाँगर केपी ओलीको छ, स्थानीय चुनावले क्यालकुलेट गर्दाखेरि हामीले वामपन्थीहरूसँग मिलेर उठेको भए हामीलाई फाइदा हुन्थ्यो भन्ने जब महसुसीकरण हुन्छ नि ओलीमाथि,
माओवादी र समाजवादीलाई
होइन समाजवादी भन्दाखेरि एमाले र एमालेको प्रचण्ड, एमालेको केपी ओलीलाई यो हामी माओवादीसँग मिलेर माधव कुमार नेपालसँग मिलेर एक भएर कम्युनिस्ट एकतिर उठेको भए हामीलाई फाइदा हुने रहेछ भन्ने महसुस गरेर स्थानीय चुनाव गराइदियो भने नि त्यो संसद चुनावमा ती सबै मिल्छन् कम्युनिस्टहरू। किन
त्यति बेला यो काङ्ग्रेस चाहिँ अहिले तीनवटा टुक्रामा कम्युनिस्टहरू विभाजित भएको बेलामा पनि किन यो चाहिँ नि यो देशभरका अब अहिले हेरियो भने नि 50% त काङ्ग्रेसका बाघी उम्मेदवार मात्रै खडा भएर छन् भनेपछि त्यत्रो बलिबुत्ताले पेल्दा पेल्दै पनि किन उसले एक्लै म गठबन्धन नगरौँ भन्न सकेन?
त्यसको एउटा कुरा हो, त्यसको के अरे 5जना पूर्व प्रधानमन्त्री एउटा विज्ञप्ति निकालेको थिए नेपालको सत्ता परिवर्तन ठुलो खेल हुँदैछ भनेर, त्यसलाई एक्लै उठेर गएर पार्टी पार्टी फुटाइदियो भने पार्टी फुट्यो भने फेरि त्यो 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 पहिरो ठुलो आउनु आँटेको, सत्ता नै परिवर्तन हुन खोजेको जुन पहिरो छ त्यो पहिरोलाई रोक्नलाई एउटा पार्टी मात्रै सक्दैनौँ। त्यतिखेर पनि 7 दल मिलेरै राजालाई हराएका थिए। त्यसै गरी यिनीहरू 7 दल नभए 5 दल मिलेर हामी गरिरहेछौँ भनेर यो चाहिँ के भने भविष्यमा राजा आउँदैछ आउँदैछ भनेर जुन हल्ला भएको छ नि, त्यो राजा आउने जुन भूकम्प आइरहेछ त्यो भूकम्पलाई रोक्न अथवा उत्थानशील रूपमा आफ्नो सरकार बनिराख्नको लागि यिनीहरू गठबन्धन गरेका हुन्। नत्रमा त्यो अर्को शक्तिले हेप्ने नहेप्ने स्थिति भएको भए यिनीहरू गठबन्धन गर्ने नै थिएन। त्यसैले गर्दा यसलाई अहिले तत्काल एमालेसँग डराएर गठबन्धन गरेको होइनन् कि त्यो
एमालेलाई त यिनीहरूले अनि प्रतिगमनकारी शक्ति, प्रतिगामी भनिराखेका छन् नि त केपी शर्मा ओलीलाई।
होइन, त्यो त यसो भन्छ, त्यो त सबैले त्यही भन्छ, सबैले एकअर्कालाई त्यसै भन्छ। तर त्यति भन्यो भने के गर्नु, प्रचण्डले अस्ति भनिहाल्यो, आफ्नो इसाराले आफ्नो बलबुलले भन्दा पनि बाहिरी दबाबले केपी ओलीले संसद भङ्ग गरेर भनिसक्यो त। बाहिरी दबाबले केपी ओलीले संसद भङ्ग गरेर भनिसकेपछि कसरी प्रतिक्रियावादी भन्नु पाइयो? पाइयो नि त। त्यही भएर त तपाईँले एउटा बोल्छन् यसो भन्छन्, एकछिन बोल्छन् अर्को भन्छन्। मैले त के भनेको छु, प्रचण्डज्यूले एउटा भाषण मात्रै होइन, यो 10 वर्ष यता गरेको भाषणको सानसानो टुक्रा हालेर आधा घन्टा डकुमेन्ट्री बनाइदिनुहोस्, अनि त्यो हेर्न उनलाई पठाइदिनु। त्यो हेऱ्यो भने ला मैले त्यतिखेर यस्तो बोलेको थिएँ, यतिखेर यस्तो हाँस्दा हाँस्दै दिमाग नै फेरि चट हुने बेला हुँदैन। त्यो त
यो प्रचण्ड र माओवादीको प्रसङ्गमा यो अरू सबै दलले घोषणापत्र ल्याए, अघि हामीले चर्चा गऱ्यौँ। केपी शर्मा ओलीले काङ्ग्रेसको घोषणापत्रको आलोचना पनि गरे। अब घोषणापत्रमा विभिन्न राजनीतिक दलका आफ्नै कुरा छन्। माओवादीले योचोटि घोषणापत्र नै ल्याएन, किन ल्याएन?
गजब काम गर्यो, गजबको काम गर्यो नि। घोषणापत्र भनेको त संसदीय निर्वाचनमा देशभरिको एउटा घोषणापत्र हुन्छ, तर स्थानीय निर्वाचनमा त वडा पछि आफ्नो आफ्नो घोषणापत्र हुनुपर्छ, मेयर पछि आफ्नो आफ्नो घोषणापत्र हुन्छ। के रेणु दाहालले घोषणापत्र ल्याइनन्? त्यहाँबाट कुरा आउँछ। रेणु दाहालले ल्याइसकेपछि, यहाँको उपमेयरले ल्याइसकेपछि जहाँ जहाँ उनीहरू उम्मेदवार ल्याउँछ भनेदेखि केन्द्रले निकालेर के मैँ बडक्क देखाउनु पर्यो? मैँ बडप्पन देखाउनै पर्दैन। मैले घोषणापत्र भनेको घुसपत्र हो भनेर त मैले भनेको छु नि।
त्यसो भए अरू दलहरूले चाहिँ त्यो घुसपत्र तपाईँले भन्नुभएको जुन छ त्यो यसो देखाएका हुन्।
होइन, त्यो कहाँ कहाँ कमिसन आउने खालको प्रोजेक्टहरू बनाएर राखिदिएँ, अनि यसमा यति कमिसन आउँछ, यति कमिसन, यति बचाइन्छ भन्ने खालको त्यो यो कमिसन आउने गरी बनाइदियो, सेटिङ बनाएको छ, यसमा यति पैसा ल्यायो भन्ने बारे किन त हो नि। त्यस्तो त त्यही भएर यो घुसपत्र हो भनेको।
अब अन्तिम अन्तिममा छौँ डाक्टर साहब, जस्तो सारमा हेर्दाखेरि अहिलेको यो उम्मेदवारी छनौट 1,41,000 बढी देखिन्छ, 753वटा स्थानीय तहका। यो उम्मेदवारी छनौटमा कतिपय चाहिँ जस्तो बालेन शाह लगायतका व्यक्तिहरू अथवा मदनदास श्रेष्ठ लगायतका कलाकारितामा रहेका व्यक्तिहरू पनि छन्। स्वतन्त्र भनिएका यी बालेन शाहहरूले चाहिँ सक्षम र युवा नेतृत्वलाई अब ठाउँ दिनुपर्छ है भन्ने आवाज पनि दिइरहेका छन्। सारमा कसरी हेर्नुहुन्छ समग्रमा?
दर्शना, रन्जु दर्शनाले पनि त्यही नारा लगाएको थिएन होइन, युवा भनेर र नयाँ भनेर लगाएको थिएन। रन्जु दर्शनाले 10 जति भोट पाएको थिए त्यसमा 1000 भोट थपिएला, तर सङ्गठन भएन के। सङ्गठन मैले के भने उनी नराम्रो भने उनी राम्रो हो, उनी जित्नु पर्थ्यो, जित्नुपर्ने व्यक्ति पनि हो।
बालेन शाह,
त्यस्तो त्यस्तो व्यक्तिलाई ल्याइदियो भने कमसेकम यो मैले जुन एउटा सिद्धान्त छ क्या, मेरो के सिद्धान्त छ भने स्थानीय चुनाव स्वतन्त्र उम्मेदवारबाट गर्नुपर्छ, कुनै पार्टीको उम्मेदवार गर्नु हुँदैन भन्ने मेरो त्यो सिद्धान्तले हेर्दाखेरि बालेन शाहको उम्मेदवार एकदम गजब र जनताले त्यो स्थापित गरिदिएर धेरै मेन मेन ठाउँमा स्वतन्त्र उम्मेदवार जिताइदियो भने अर्को पटकदेखि सरकार बाध्य भएर ऐन कानुन नै चेन्ज गरेर पार्टीको चुनाव गराउन छोड्छ स्थानीय चुनावमा। त्यो संविधानमा संशोधन गर्नको लागि बालेन शाह, मैले भन्छु राप्रपाले भिन्दै चुनाव उठाएको छ नि त्यो उम्मेदवार, त्यही त राप्रपालाई मैले के अनुरोध छ भनेदेखि राप्रपाले आफूले भन्ने, हेर्नुहोस् है, राप्रपाको राजेन्द्र लिङ्गदेनले भाषण के भन्छन्, हामी स्थानीय चुनाव पार्टीगत रूपमा हुन दिँदैन, स्वतन्त्र हुनुपर्छ भनेर मागी हिँड्ने, आफू चाहिँ फेरि पार्टीबाट उठाउने, त्यही बालेन शाहलाई सपोर्ट गरेको भने अहिले पनि म्याच छ नि, म नौसी फिर्ता लिन।
मदनदास श्रेष्ठ,
राजेन्द्र लिङ्गदेनज्यू तपाईँलाई म भन्छु, तपाईँले स्वतन्त्र उम्मेदवारमध्ये कुनै एउटालाई हाम्रो समर्थन छ भनिदिनुहोस्, ताकि तपाईँको जुन भिजन छ स्वतन्त्र रूपमा उठ्नुपर्छ स्थानीय चुनावमा भनेर जुन भिजन छ त्यो भिजनलाई प्रमाणित गर्न पनि तपाईँले अहिले त्यो शाहजीलाई सपोर्ट गरिदिनु भयो भने उसलाई नोमिनेसन फिर्ता लिन लाएर गजबको एउटा उदाहरण हुन्छ। एउटा सन्देश ठुलो जान्छ, जित हार भनेको एउटा ठाउँ छ कि त्यो राम्रो सन्देश जान्छ, त्यसले एउटा लजिक दिन्छ। अनि जनताको दबाब परेपछि नेपालको संसद पनि संविधान चेन्ज गर्न बाध्य हुन्छ र आगामी निर्वाचनमा संसद के अरे संसदीय निर्वाचन प्रदेश निर्वाचनलाई तपाईँले के अरे पार्टीगत रूपमा जाओस्, तर स्थानीय निर्वाचन पार्टीगत रूपमा हुनु हुँदैन भन्ने जोडतोडले आवाज उठ्न सक्छ। तर आफू माग्ने दिन भयो र के अरे 5 वर्षभरि माग्ने माग्ने माग्ने, जब त्यो गर्नुपर्ने बेलामा चाहिँ फेरि पार्टीगत उठाइदिएपछि के काम त्यो? त्यो आफ्नै मागमाथि आफैले बन्चोरा हाने जस्तो भयो। राजन लिङ्गदेनज्यू यो कुरा उहाँले विचार गर्नु पर्यो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अन्तिम प्रश्न, यो स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 17 को उपदफा 4 को प्रावधान विपरीत कम्तीमा यो स्थानीय तहका प्रमुख पदमा 50% महिलालाई उठाउनु पर्ने बाध्यता जुन थियो, यो गठबन्धन रूपी दलहरूले चाहिँ त्यसलाई तोडेर पुरुषै पुरुष उठाएको देखियो। बरु महिलै महिला उठाउन त भने चाहिँ त्यस्तो धेरै चाहिँ देखिएन। यसलाई कसरी हेर्नुहुन्छ? यो
तपाईँले हेर्नुभयो भने यो साँच्चै भन्यो भने 50% चाहिन्छ, 33% त पुग्नै पर्ने भने तरै पनि 50% चाहियो। अब 50% महिला पुर्याउनको लागि तपाईँले एउटा महिला सदस्य अर्को दलित महिला सदस्य त अनिवार्य गरिदिएकै छ। 7वटा मध्ये 50% पुर्याउनु त दुईवटा त भयो। अरू बाँकी उपमेयर र मेयरमध्ये एउटा भन्ने हुन्थ्यो, त्यो पनि 50% पुर्याउनलाई सजिलो हुन्थ्यो। तर गठबन्धनले गर्दा उपमेयर र मेयरमा दुईवटा पुरुष भएको देखियो, विराटनगर महानगरपालिकामा देखियो होइन, अरू ठाउँमा देखिरहेको छ। यसोले गर्दा यतिखेर मैले आर्जु देवालाई सम्झेँ क्या। आर्जु देवाले के भने खबरदार निर्वाचन आयोगलाई भनेको थियो क्या, त्यो यदि एउटा मात्रै उठाउने हो भने महिला नै उठाउनुपर्छ भन्ने एङ्गलबाट तपाईँले गरिदिनु पर्यो। मेयर उपमेयरमा एउटा कुनै पार्टीले एउटा मात्रै उठाउँछ भनेदेखि त्यसमा अनिवार्य महिला हुनुपर्छ भने तपाईँले गरिदिनु पर्यो भनेको थियो। उसले पहिले गरेको पनि थियो अनिवार्य हुनुपर्छ भनेर, तर पछि संशोधन गर्यो निर्वाचन आयोगले। संशोधन गरेपछि आर्जु देवालले विरोध गरेकी थिइन्, तर उनको एक्लो बृहस्पति झुटा भने जस्तो उनको कुरा त लागू भएन। तर उनले के गरे, कम्तीमा काठमाडौँको मेयरमा महिला उठाइदिएर एउटा आफ्नो वचनलाई कार्यान्वयन गर्न लागू गर्नलाई उनले प्रयास गरेको जस्तो देखियो। त काङ्ग्रेसलाई त्यो गराउन बाध्य पारेन। भनेपछि आर्जु देउवाको त्यो भिजनलाई कार्यान्वयन गर्ने क्रममा काठमाडौँ महानगरपालिकामा महिलालाई उठाइयो भन्दाखेरि फरक परेन, तर सबै ठाउँमा गर्न सकेनन्। यसपालि गरेन, अर्कोपल्टदेखि सुरुमै यो अहिले त आकस्मिक रूपमा त्यहाँ विरोध गर्नु पर्यो, सुरुमै यसको लागि छलफल भएर संसद चलिरहेको बेलामा संसदबाट यो निर्णयहरू गर्न लगाएर संसदकै कानुनमै त्यसलाई हाल्न लगाइयो भने निर्वाचन आयोग पनि गर्न बाध्य हुन्थ्यो। निर्वाचन आयोगलाई त बनाइदिएको कानुनअनुसार उसले गर्नु पर्यो। त्यसरी निर्वाचन आयोगको दोष पनि यहाँ छैन। दोष के छ भनेदेखि हाम्रो सोचमा दोष छ। त्यो सोचको दोषलाई हटाउनलाई अब आउने निर्वाचनभन्दा अगाडि नै संविधानमा अथवा कानुनमा ऐनमा संशोधन गरेर संसदले त्यो एउटा पार्टीबाट एउटा मात्रै मेयर उठायो भने अनिवार्य महिला हुनुपर्ने भन्ने नियमहरू चाहिँ सञ्चालन गर्नु एकदमै आवश्यक छ।
नियम छन् तर कार्यान्वयनमा समस्या हो। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।